जय मसीह छ हजुर सबैजनालाई ग्रेस अफ गड च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आशा गर्छु हजुर सबैजना कुशल हुनुहुन्छ प्रभुको अनुग्रहमा भनेर। हस् त आजको हाम्रो बाइबल अध्ययनको क्रममा हामी अघि बढ्नेछौँ। आज हाम्रो बाइबल अध्ययन रहेको छ इजकिएलको 7। यहाँ यसरी लेखिएको छ, इजरायलको अन्त्य आएको छ। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इजरायलको देशलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अन्त्य। देशका चारै दिशामा अन्त्य आइपुगेको छ। अब अन्त्य तमाथि आएको छ र म मेरो रिस तमाथि खन्याउनेछु। तेरो चाल चलन अनुसार म न्याय गर्नेछु र तेरा सबै घिनलाग्दा कामहरूका निम्ति म तसँग साटो फेर्नेछु। म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूका निम्ति म तँलाई दण्ड दिनेछु। तब तैँले म नै परमप्रभु हुँ भनी जान्नेछस्। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, विपत्तिमाथि विपत्ति, सर्वनाश तमाथि आउँदैछ, अन्त्य आएको छ, अन्त्य आएको छ। त्यो तिमीहरूका विरुद्धमा उठेको छ, त्यो आएको छ। देशमा बस्ने तिमीहरूमाथि सत्यानाश आएको छ। बेला आइपुगेको छ, दिन नजिकै छ। पर्वतहरूमा खैलाबैला भएको छ, आनन्द त होइन। अब म मेरो क्रोध तमाथि पोखाउनेछु र मेरो रिस तमाथि खन्याउनेछु। तेरो चाल चलन अनुसार म न्याय गर्नेछु र तेरा सबै घिनलाग्दा कामहरूका निम्ति म तसँग साटो फेर्नेछु। म तँलाई दयाको दृष्टिले हेर्ने छैन, तँलाई म टिठ्याउने छैन। तेरो माझमा भएका घृणित व्यवहार र घिनलाग्दा कामहरूका निम्ति म तँलाई दण्ड दिनेछु। तब प्रहार गर्ने चाहिँ म परमप्रभु नै हुँ भनी तैँले जान्नेछस्। त्यो दिन यही छ, त्यो आएको छ, तेरो सर्वनाश निस्केर आएको छ। लौरोको कोपिला लागेको छ, अहङ्कारको फूल फलेको छ। उपद्रव बढेर दुष्टतालाई दण्ड दिने लौरो तुल्य भएको छ। तिनीहरूमध्येको कुनै पनि मानिस छोडिने छैन। कुनै धन सम्पत्ति, कुनै बहुमूल्य चिज छोडिने छैन। बेला आएको छ, दिन आइपुग्यो। किन्नेले आनन्द नगरोस्, बेच्नेले शोक नगरोस्, किनकि क्रोध तिनीहरू जम्मै भिडमाथि परेको छ। ती दुवै बाँचुन्जेल बेच्नेले आफूले बेचेको त्यो जमिन फेरि प्राप्त गर्ने छैन, किनभने समस्त भिडको बारे यो दर्शन बदलिने छैन। तिनीहरूका पापको कारण एकजनाले पनि आफ्नो ज्यान जोगाउने छैन। तिनीहरूले तुरै फुके र सबै कुरा तयार पारे तापनि कोही लडाइँ गर्न जाने छैन, किनकि मेरो क्रोध ती जम्मै भिडमाथि परेको छ। बाहिर तरवार र भित्र चाहिँ रूढी र अनिकाल छन्। बाहिर गाउँतिर हुने तरवारले मारिनेछन् र सहरमा हुने चाहिँ अनिकाल र रूढीको गाँस हुनेछ। अनि बाँचेर उम्कने सबै पर्वतहरूमा बेसीका ढुकुर झैँ हरेक आ आफ्ना पापहरूको कारण शोक गर्दै रहनेछ। हरेक हात शिथिल हुनेछ र हरेक घुँडा निर्बल हुनेछ। तिनीहरूले कम्मरमा भाङ्रा लाउनेछन् र त्रास पहिरिनेछन्। सबैका अनुहार लाजले ढाकिनेछन् र तिनीहरू सबैका कपाल खौरिनेछन्। तिनीहरूले आफ्नो चाँदी सडकहरूमा फालिदिनेछन् र तिनीहरूको सुन अशुद्ध थोक जस्तो हुनेछ। परमप्रभुका क्रोधको दिनमा तिनीहरूका चाँदी र सुनले तिनीहरूलाई बचाउन सक्ने छैनन्। सुन र चाँदीले तिनीहरूले आफ्नो भोक मार्न वा पेट भर्न सक्ने छैनन्, किनभने तिनीहरूलाई पापमा पार्ने ठक्कर यही नै थियो।
आफ्ना बहुमूल्य गरगहनामा तिनीहरूले घमण्ड गरे र तीबाट तिनीहरूले आफ्ना घिनलाग्दा मूर्तिहरू र घृणित प्रतिमाहरू बनाए। यसकारण म यी कुरा तिनीहरूका निम्ति अशुद्ध थोक तुल्याइदिनेछु। म ती सबै विदेशीहरूलाई लुट्न दिनेछु। म पृथ्वीका दुष्टहरूलाई लुटको मालसरह ती कुरा दिनेछु र उनीहरूले ती बिटुलो पार्नेछन्। मेरो अनुहार म तिनीहरूदेखि फर्काउनेछु र तिनीहरूले मेरो धन सम्पत्ति सङ्ग्रह गरेको ठाउँ बिटुलो पार्नेछन्। डाकुहरू त्यहाँ पसेर त्यसलाई बिटुलो पार्नेछन्। साङ्लाहरू तयार पार, किनभने देश रक्तपातले भरिएको छ र सहर उपद्रवले भरिएको छ। म जाति जातिहरूका सबैभन्दा दुष्ट मानिसहरूलाई तिनीहरूका घरहरू अधिकार गर्नलाई ल्याउनेछु। बलिया मानिसहरूको घमण्ड म खतम गर्नेछु र तिनीहरूका पवित्र ठाउँहरू बिटुला पारिनेछन्। जब त्रास आउँछ तब तिनीहरूले शान्तिको खोजी गर्नेछन्, तर शान्ति कहीँ पनि पाइने छैन। विपदमाथि विपद आउनेछ, हल्लामाथि हल्ला। तिनीहरूले अगमवक्ताबाट दर्शन खोज्नेछन्, पुजारीबाट व्यवस्थाको शिक्षा र धर्मगुरुहरूबाट परामर्श लोप भइजानेछन्। राजाले शोक गर्नेछ, राजकुमार निराशमा डुब्नेछ। देशका मानिसहरूका हात त्रासले काँप्नेछन्। तिनीहरूको व्यवहार अनुसार नै म तिनीहरूसित व्यवहार गर्नेछु। तिनीहरूले गरे झैँ न्याय अनुसार म तिनीहरूको न्याय गर्नेछु। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्।